भोले बाबा के प्यारे, के हो र के होइन भनेर छुट्याउनै गाह्रो पर्ने भयो त यो हाम्रो आफ्नै मुलुकमा। राज्यका चौथा अङ्गहरूले त झन् पाखा लागेको भन्दा बढ्ता चोथाले कुरा, पाखा लागेको नेताहरूको भन्दा बढ्ता चोथाले कुराहरू मात्र जोतेर पुरै मुलुकलाई भ्रममा नै थोपार्ने भयो त, मुखमा कालो पोत्ने नै भयो त यो हाम्रो आफ्नै मुलुकमा। हुलका हुल हाइनाहरूलाई ऐना देखाएर राइना बनाएर दौडाएकै दौडाए गर्ने भयो त यो मुलुकमा। जनजीवन र रैथानेहरूलाई त आजित नै खेलाउने भयो त यो मुलुकमा। फेरि पनि यो मुलुकमा सल्लाहकार सभा गठन नै नगरेर व्यर्थै ठहरिएर अनर्थ अनर्थ गर्दै अररिरै जिल्लिने भयो त नयाँ सरकार पनि हाम्रो आफ्नै यो मुलुकमा। परिधि र केन्द्रको बीचमा बलियो पुल नै नबनाउने छाँट गर्यो त यो नयाँ सरकारले पनि हाम्रो आफ्नै यो मुलुकमा। पर्दा पछाडिको कालो शक्तिको न्यानो आदेश मात्र पालना गर्ने मनसुबा नै फेरि देखायो त यो नयाँ सरकारले पनि हाम्रो आफ्नै यो मुलुकमा। लागै लाग मोहनी, नत्र हाम्रा पछाडि बडे मानको परचक्री छ बुझिस् भनेर अत्याएको अत्याइ गर्दै लाने जस्तो देखिन्छ त फेरि पनि हाम्रो यो आफ्नै मुलुकमा। कहीँ नभएको राजनीतिको जात्रा त यही मुलुकमा मात्र निरन्तर देखा पर्दै जाने भयो त हाम्रो आफ्नै यही मुलुकमा। गाईमारी गधाहरूलाई नै पोस्ने प्रवृत्ति निरन्तर नै कायम राख्ने अठोट लिएको जस्तै देखिने भयो त फेरि पनि हाम्रो आफ्नै यो मुलुकमा। धर्म सहिष्णु विज्ञानलाई कुल्चीमिल्ची गरेर घ्याप्पै सोलीले छोपेर सापेक्ष र निरपेक्षकै नारा घन्काउँदै जाने फेरि पनि देखाउने नै भयो त हाम्रो आफ्नै यही मुलुकमा। बुझ्नलाई श्रीखण्ड, नबुझ्नलाई खुर्पा मिठो। हाम्रो आफ्नै यही मुलुकमा। फेरि पनि त्यही उखानै दोहोरिने भयो त हाम्रो आफ्नै यही मुलुकमा। धन्यवाद।